अब सर बाहिर गएर चाहिँ के गर्ने सोच्नु भएको छ?
सर अर्को देशमा जाने हो। अब त्यो पनि अब दुःखै गर्नुपर्ने हो सर त्यहाँ। अब जाउँ, पहिला भिसा लागेको छ सर, अब त्यहाँ जाउँ, त्यहाँ गएपछि एउटा कामै गर्नुपर्ने, मजदुरै गर्ने हो सर। त्यहाँ गइसकेपछि मजदुर गरिसकेपछि नसिब सर के छ, नसिबले भोलि कहाँ पुगाउँछ मलाई। भोलि त्यहाँ गइसकेपछि त्यहाँको यात्राले, त्यहाँको गन्तव्यले मलाई कहाँ पुगाउँछ सर, त्यहाँ गएपछि थाहा हुन्छ सर।
उहाँले देश बनायो भने तपाईँ देश फर्किने कि नफर्किने?
म फर्किन्छु, रवि सरले देश बनायो भने म फर्किन्छु। तर म यही तपाईँको यही मिडिया अनुसार के भन्न चाहन्छु भने अहिले होइन जस्तो लाग्छ मलाई। अहिले त सरी उहाँको एक्जाम होला। चौरासीमा आमूल म जस्तो विदेशमा बस्ने साथीहरूले, व्यवसाय गर्ने साथीहरूले यी पार्टीहरूलाई मन पराउँदैन, मन पराएको छैन। 84मा हामी सबै फर्किन्छौँ सर।
नमस्कार,
नमस्ते सर,
आराम हुन्छ।
आराम सर।
तपाईँ एउटा व्यवसायी
हजुर सर,
के गर्नुहुन्छ नेपालमा खासमा?
नेपालमा एउटा सानो सर, एउटा सानो कम्पनी चलाएको थिएँ, न्यु राई सप्लायर्स भन्ने, गिटी बालुवा इँटाहरू राख्थेँ। सानो एउटा जेसिबी, स्काभेटरहरू, टिप्परहरू चाहिँ किनेर साहु बनेको थिएँ
कति वर्ष गर्नुभयो तपाईँ यो व्यवसाय?
मैले। लगभग 5 वर्ष भयो सर, 5 वर्ष।
5 वर्ष। 5 वर्षमा नेपालमा यो व्यवसाय गर्दाखेरि चाहिँ तपाईँ फस्टाउनु भयो कि डुब्नुभयो त नि?
2 वर्षसम्म सर यो कोभिडसम्म त म राम्रै थियो, जेन तेन चलाएको थियो मैले, फ्यामिली परिवार ठिकै थियो सर। त्यसपछिबाट चाहिँ अब कोभिडको कारणले गर्दामा अब म जस्तो व्यवसाय धेरै डुबेँ, सबैलाई अब चाहिँ लावारिस बनाएँ। त्यो मध्येमा पनि म पनि एउटा हुनु पुगेँ, त्यो सिकारी बन्नु पुगेँ। अनि यही त भन्छ सर, नेपालको हालत, नेपालको अवस्था दिन प्रतिदिन अब खस्किँदैछ
अहिले तपाईँ गाडी घोडा सब बेच्नु पऱ्यो?
सर। सबै मैले बाध्य भएर बेच्नु पर्ने भयो सर, सबै बाध्य भएर।
बेच्नुभयो।
बिहान 6 बजे 9
नेपालमा के गरी खान्छु के गर्छु भन्ने अवस्थामा अहिले त्यो माहौल छ कि छैन?
छैन सर एकदमै। म जस्तो व्यवसाय धेरै प्लान भइसक्यो सर, भइसक्यो सर।
प्लान भइसक्यो। अब तपाईँ पनि प्लान हुने?
म पनि जान्छु सर, जान्छु सर।
तपाईँको नि जस्तो यो व्यवसाय गर्दै गर्दाखेरि तपाईँसँग लगभग लगभग प्रपर्टी कति बराबरको थियो लगानी?
मसँग लगभग लगानी मेरो आफ्नो कम्पनीलाई मात्रै मैले 6 करोड लगानी गरेको थिएँ। यो मेरो आफ्नो लगानी, सानो लगानी गरेको थिएँ मैले। 50% चाहिँ म डाउन पेमेन्ट पनि गरेको थिएँ कम्पनी ब्याङ्कलाई। त्यो मध्येमा पनि अब तिर्नु सकिँदैन नि सर ब्याङ्कलाई त, ब्याज स्याज प्लान्टी ए भन्दाखेरि त त्यसले त अब त्रिबल चौबरो बनाइन्छन् ब्याङ्कले।
हो, ब्याङ्कले।
त्यही मध्येमा पनि ल ल ठिक छ, ऋण त मेरो हो, म तिर्नु सक्छु सर, केही छैन, आपत्ति छैन।
छैन।
जग्गै बेचौँला, घरै बेचौँला, तिरिन्छ सर। टर्चर कहाँ आउँछ भने बिहानै 6 बजे सुत्न पाइन्न, ब्याङ्कको म्यानेजर घरमा ढोका ढोकाउन आइन्छ सर।
ओहो,
ब्याङ्कको म्यानेजर 6 बजे बिहान, त्यतिले पनि पुगेन। ऋण त मेरो हो नि, कम्पनी त मेरो थियो नि।
हो हो नि।
मेरो छोरीलाई फोन हान्नु पुग्थ्यो, मेरो ज्वाइँलाई फोन हान्नु पुग्थ्यो, तपाईँको ड्याडीले ऋण तिर्नु सकेका छैन नि, किस्ता हाल्न सकेका छैन नि।
कस्तो टर्चर दिन्थ्यो ब्याङ्कले।
त्यो पीडा हुन्थ्यो सर, त्यो पीडा हेर्थेँ, त्यो अहिले पनि छ क्या सर। साह्रै नसक्ने भइसकेपछि कट्ठा बेचेँ, त्यो प्रपर्टी बेचेँ, सानो ब्याज प्लान्टी स्लान्टी सबै तिरेँ सर मैले। अहिले यहाँमै हाम्रो चाहिँ भरतपुर ज्योति विकास ब्याङ्क हुनुहुन्थ्यो, ऋण यहीँबाट ल्याएँ मैले। मलाई पीडा, ऋणको पीडा यति मलाई ब्याजको प्लान्टीको त्यो पीडा भएन सर। मलाई पीडा कहाँ भयो भने बिहानै 6 बजे सर हाकिम घर अगाडि आइन्थ्यो र
आत्मस्वाभिमान भन्ने चिज चाहिँ यिनीहरूले चाहिँ गिरायो होइन त?
गिरायो सर। अनि अर्को कुरा छोरीलाई ज्वाइँलाई फोन हानिन्थ्यो, टर्चर दिन्थ्यो, समस्या त्यो हुन्थ्यो सर। अनि यहाँ बसेर कामै देखेर नेपालमा खास व्यवसाय गर्ने ठाउँ हुँदाहुँदै पनि व्यवसाय फस्टाउन सकेन, देशको हालत
यस्तो छ,
अवस्था यस्तो छ सर। कहाँ जाउँ, ब्याङ्कले छोड्दैन, एक सुका छोड्दैन, एक सुका पनि प्लान्ट हानिन्छ सर।
भएको गाडी घोडा सब बेच्नु पऱ्यो तपाईँले।
सबै बेचेँ सर, बेच्नै पऱ्यो, बाध्य भयो सर, बेचेँ, ब्याङ्क क्लियर गरेँ।
अब नेपाल नबस्ने।
अब नेपाल हो सर, सक्दैन सर बस्नलाई। भोलि यसरी बस्यो भने कटहरा हिँड्नुपर्ने अवस्था आइसक्यो, आउँछ मेरो पनि सर।
हेर्नुहोस् त सर, कस्तो पीडा आयो नि त सर तपाईँलाई। तपाईँ त एउटा प्रतिनिधि पात्र मात्रै हो। तपाईँ जस्तै यहाँ यसै गरी पलायन भएका व्यवसायी धेरै छन् नेपालमा,
धेरै छन्, म धेरै छन्। म त अझ अन्तिम अन्तिममा जाँदैछु। मभन्दा पहिला मेरो साथीहरू धेरैजना गइसक्यो। यही बाटो हिँड्दाखेरि लगभग नारायणगढ र पर्साको बिचमा हामी यात्रामा हिँड्दाखेरि यो बाटोमा 20 देखि 30 जनाले हात हल्लाइन्थ्यो सर। गाडी टु गाडी चिनिन्थ्यो नि त, साथीहरू पनि कार हुन्थ्यो, आफ्नो कार भइन्थ्यो।
चिनिन्थ्यो,
अहिले एकजना पनि पाइनँ हात हल्लाउने साथीहरू, सबै प्लान भइसक्यो।
सब गइसक्यो। ओ
अब बाँकी भयो, म पनि जाँदैछु।
ए सर, अनि विद्यार्थी विद्यार्थी नबस्ने यो देशमा विदेश जाने, श्रमिक श्रमिक नबस्ने जागिर छैन विदेश जाने, तपाईँ जस्तो व्यवसाय करोडौँ लगानी गर्ने व्यवसाय पनि यहाँ चाहिँ टिक्न नसक्ने अवस्था, विदेश जाने भनेपछि अब सर यो देशमा बस्ने चाहिँ को हो त नि?
अब कुरा गर्दाखेरि तपाईँलाई के भन्नु सर,
यस्तो कसले बनाए जस्तो लाग्छ तपाईँलाई यो देश चाहिँ?
यी ड्राइभर नेताहरूले कसले भन्नु, कसलाई दोष दिन्छ? मलाई दोष दिन्न नि त म। यी ड्राइभर जसले चाहिँ यो अहिले चाहिँ राज्य चलाएको छन्, हिजो चलाएका थिए नि यी ड्राइभरहरू सर, उहाँहरूले देशलाई यो अवस्थामा यो मरुभूमि बनाएको यी नेताहरूले सर, अरूलाई म दोषै दिन्नन्। यीभन्दा त धेरै राम्रो राजा, राजनीतिक कुरा गर्नुपर्दाखेरि म त हिजो चाहिँ राजाको पनि नुन खाएको मान्छे कि सर। मैले 5 पैसा लिएर मैले चाहिँ 1 सुगा लिएर म किन्नु जान्थेँ सर सामान। ए आमाले मलाई 1 रुपियाँ दिनुहुन्थ्यो, तेल नुन मात्रै किन्नु जा हुन्थ्यो सर हिजोको अवस्थामा के। त्यो पालाको मान्छे हो नि सर म। अहिले हेर्दै अहिले यो अवस्था कसले बनायो भन्दाखेरि सबैलाई थाहा छ सर अहिले यी नेताहरू
भनेपछि तपाईँका म्याक्सिमम् व्यवसाय साथीहरू विदेश गइसके, अब तपाईँ अन्तिम अन्तिम हुनुहुन्छ।
सर।
तपाईँलाई याद छ चितवनमा एकजना व्यवसायीले त सुसाइडै गर्नु पऱ्यो नि, शङ्कर कणेलले।
हो सर, यो उहाँले अब अर्को चाहिँ झापामा इत्यादि इत्यादि सर इत्यादि। त्यो मध्येमा त्यो सुसाइड गर्ने मध्येको पात्र हामी पनि हो सर। तर हामीले चाहिँ यसो प्रयास गर्दा गर्दै पनि छोराछोरी, श्रीमती, फ्यामिली, समाज हेऱ्यौँ, बाँच्न सफल भयो। कता कता यो भिसा नलागेदेखि भएदेखि हाम्रो पनि त्यो दिन आउँथ्यो होला सर।
ओहो,
अवश्य अवश्य
अब सर बाहिर गएर चाहिँ के गर्ने सोच्नु भएको छ?
सर। अर्को देशमा जाने हो, अब त्यो पनि अब दुःखै गर्नुपर्ने हो सर त्यहाँ। अब जाउँ, पहिला भिसा लागेको छ सर, अब त्यहाँ जाउँ, त्यहाँ गएपछि एउटा कामै गर्नुपर्ने, मजदुरै गर्ने हो सर। त्यहाँ गइसकेपछि मजदुर गरिसकेपछि नसिब सर के छ, नसिबले भोलि कहाँ पुगाउँछ मलाई, भोलि त्यहाँ गइसकेपछि त्यहाँको यात्राले त्यहाँको गन्तव्यले मलाई कहाँ पुगाउँछ सर, त्यहाँ गएपछि थाहा हुन्छ सर।
जस्तो नि अब यो देशमा के गर्छु भनेर नयाँ पार्टीहरू पनि आएछन् होइन, बालेनहरू रविहरू आएछन् होइन, उनीहरूप्रति चाहिँ तपाईँको आशा भरोसा छैन र?
मलाई अहिलेको यो माहौलमा हजुरलाई मैले राजनीतिक कुरा गर्नुपर्दा अहिलेको माहौलमा यो परिवेशमा एकजना मान्छे खम्बा भयो भने देश राम्रो हुन्छ हुँदो रहेछ, देश स्वर्ग बन्दो रहेछ भन्ने मैले पाएँ। जुन अब इन्डियामा मोदीले 9 वर्षको कालमा अहिले विश्वको छैठौँ बनाएको छन् अरे मैले सुनेको छु। यो देशमा पनि रवि बालेन जस्ता आएका छन्, म उहाँलाई सम्मान गर्छु। यस विषयमा सम्मान म रवि सरलाई गर्छु, उहाँको सिद्धान्त उहाँको विचारलाई गर्छु। अर्को कुरा म के भन्छु भने रवि सरहरूलाई हामी यो देशमा यो नेपालमा सुनको ओछ्यान हिराको चाहिँ सिरान लगाएर सुतेको मान्छे सर हामी अहिले पनि छौँ। तपाईँलाई यो त पुरानो कथा भइसक्यो। जुन देशमा सुनको सीमा बालो त्यो किसानीले बालो चालेर सुन बेच्छन्, त्यो ठाउँमा कति सुन होला। यही देशमा युरेनियम छन्, झलझली बलेका छन्। यही देशमा एउटा पहिरो गयो भने मार्बलै मार्बल आउँछन्। यही देशमा अरू देशमा तपाईँले खाल्डो खनेर गोप्नुपर्छ तपाईँ ग्यास निकाल्नलाई। यो देशमा काठमाडौँतिर त हरहर बलिरहेको ग्यास छन्। यी नेताहरूले त्यसलाई व्यवस्था अन्धकार भएर बसेको उहाँलाई देखेका छैन, व्यवस्था गरेका छन्। अब जुन अहिले रवि सरले त्यो एउटा चाहिँ हिजोको नेताहरूले चाहिँ चप्पल लगाएको मान्छेले अहिले चाहिँ फलामको चप्पल लगाएको मान्छे अहिले सुनको चप्पल लगाउने भइसक्यो भने रवि त हिजोको चाहिँ सुनको चप्पल लगाएको मान्छे हो नि त। अहिले त ऊ चाहिँ एउटा चाहिँ रोडमा एउटा चाहिँ प्लास्टिकको चप्पल लाउँछु भने हिँडेको छ नि त।
यो देशको विकास गर्छु भन्ने छ नि त, यो देशको।
रवि लामिछानेप्रति तपाईँको आशा भरोसा छ, उहाँले देश बनायो भने तपाईँ देश फर्किने कि नफर्किने?
त्यस कारणले गर्दामा एकदम छ सर, म फर्किन्छु। रवि सरले देश बनायो भने म फर्किन्छु। तर म यही तपाईँको यही मिडिया अनुसार के भन्न चाहन्छु भने अहिले होइन जस्तो लाग्छ मलाई। अहिले त सरी उहाँको एक्जाम होला। 84मा आमूल म जस्तो विदेशमा बस्ने साथीहरूले, व्यवसाय गर्ने साथीहरूले यी पार्टीहरूलाई मन पराउँदैन, मन पराएको छैनन्। 84मा हामी सबै फर्किन्छौँ सर। मैले यहीँ तपाईँ मिडिया मार्फत म बोलेको छु, 84को चुनावको मैदानमा म जस्ता मान्छे विदेश म धेरै फर्काउँछु सर, धेरै फर्काउँछु, भोटको लागि फर्काउँछु। राम्रो भयो भने हामी कमब्याक, म जस्ता मान्छे धेरै कमब्याक, लाखौँ कमब्याक हुन्छ सर चुनावमा, यो चाहिँ ग्यारेन्टी दिन्छु म।
भनेपछि 3 वर्षपछि तपाईँ
रवि सरको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको निम्ति चाहिँ विदेशहरू फर्किन्छौँ सर, बस्दैन फेरि आफ्नै टिकट ल्याउँछौँ सर हामी यो पार्टीको लागि चाहिँ।
हस्, तपाईँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।